अब लगभग लगभग धान काट्ने बेला भइसकेको छ साथीहरू। असोजको अन्तिम र कार्तिकको जुन चाहिँ पहिलो हप्ता भनेर भन्ने गरिन्छ, आलु लगाउने सिजन भइसकेको छ। विशेष गरी नजिकैका मण्डीहरूमा, बजारहरूमा विभिन्न किसिमको आलुहरू पाउने गर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले यहाँ आफ्नै घरमा जुन प्रयोग गरिएको बिउ हजुरहरूलाई देखाइरहेको छु। एकदमै टुसा उम्रेको, सेतो खाले टुसा उम्रेको छ भने राम्रो भनेर भन्ने गरिन्छ। र आलु जुन खरिद गरेर ल्याइसकेपछि हजुरहरूले चिसो ठाउँमा, अलिकति ओभानो जस्तो ठाउँमा चाहिँ, जुन घाम नलाग्ने ठाउँमा चाहिँ अलिकति हजुरहरूले चाहिँ फैलाएर राख्नुहोला। अनि यो 8-10 दिनपछि यस्तो खाले टुसा देखिने गर्छ। र अब मैले कसरी लगाउने, कसरी खेत तयार गर्ने सबै कुराहरू हजुरहरूलाई जानकारी दिँदैछु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। र सबैभन्दा पहिला सुरु हजुरहरूले अब धान लगाएको खेत छ अथवा बाँझै खेत छ भने मजासँग जोत्नुपर्ने हुन्छ साथीहरू। एकचोटि त्यो बाँझो खेत अथवा धानै लगाएको खेत छ भने मजासँग जोत्नु होला। जोतिसकेपछि यदि हजुरहरूसँग आफ्नै घरमा उत्पादन भएको कम्पोस्ट मल अथवा गोबरे मल अथवा कालो मल अथवा प्राङ्गारिक मल छ भने सबैभन्दा बढी त्यसलाई प्राथमिकता दिनुहोला साथीहरू। मजासँग त्यो खेतमा चाहिँ मिसाउने काम चाहिँ हजुरहरूले गर्नुहोला। र आजकल भर्मी कम्पोस्ट पनि पाउने गरेको छ। तपाईँहरूले भर्मी कम्पोस्ट राख्नुभयो भने नि जुन रासायनिक मल भन्दा पनि अलि बढी नै लागत, बढी नै आम्दानी भएको जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। र सबैभन्दा पहिला अब जोतेर भ्याइयो, मलसल मिसाइयो होइन, 2-3 दिन 4 दिनसम्म अलिअलि घाम सुक्न दियो र धेरै सुकाउन नि हुन्न फेरि। र यसरी चाहिँ अब हजुरहरूले के गर्नुहुन्छ भन्दा खेत रेडी भइसकेपछि हलोको मद्दतबाट यसरी हजुरहरूले लाइन सिधा तान्न नि सक्नुहुन्छ, अथवा दुईटा कुनातिर हजुरहरूले रसी टाँगेर पनि हजुरहरूले लाइन बनाउन सक्नुहुन्छ। र लाइन बनाउँदाखेरि सामान्यतया एउटा अड्कल गरेर सिधै हलोले पनि तान्न सक्नुहुन्छ, अथवा मैले भनिसकेँ रसी टाँगेर पनि सिधा गराउन सक्नुहुन्छ। रसी टाँग्दा अलिकति झन्झट हुन सक्छ, अन्दाज गरेर हजुरहरूले चाहिँ यसरी चाहिँ सियो तान्नुपर्ने हुन्छ। अब लाइनदेखि लाइनको डिस्टेन्स कति राख्ने भनेर तपाईँहरूको जिज्ञासा हुन सक्छ। यो तान्दाखेरि सकेसम्म अलिकति एकदमै चौडा पनि गराउनु हुँदैन, एकदमै नजिक पनि गराउनु हुँदैन। कमसेकम मिनिमम न्यूनतम 1 फुट एउटा लाइनदेखि अर्को लाइनसम्म मिनिमम 1 फुटसम्म, 1 फुटभन्दा माथि अलिकति हजुरहरूले जति बनाउँदा नि फरक पर्दैन, त्यो डिस्टेन्समा चाहिँ यसरी लाइन चाहिँ हजुरहरूले तान्नुहोला। र गोबर मल पहिल्यै सुरु हजुरहरूले खेतमा मिसाइसक्नु भएको हुन्छ। यदि जस्तो खेतमा मिसाइसकेपछि पनि तपाईँहरूले अर्को एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि ठ्याक्क अब आलु राख्ने बित्तिकै, आलुले अलिकति जरा लिने बित्तिकै ट्याक्क मल पकल्ने खालको चाहिँ वातावरण बनाउन सकियो भने आलुमा चाहिँ अलिकति बढी फल्ने, बढी उत्पादन दिने गर्ने गर्छ। हामीले यहाँ थोरै अलिकति रासायनिक मल राखेका छौँ, युरिया डिएपीहरू यसरी लाइनमा सर छरिदिएका छौँ साथीहरू। तर सकेसम्म हजुरहरूले जुन यो हामीले हलो तानेर लाइन बनाएको छौँ नि, यो लाइनमा मजासँग हजुरहरूले आफ्नै घरमा थोरै लगाउन खोज्नुभएको छ भने मजाले त्यसमा चाहिँ जुन बाख्राको जुतो हुन्छ, बाख्राको जुतो फेरि 3 महिना 4 महिनापछि 5 महिनापछि मात्र त्यसले चाहिँ मलमा युज हुन्छ भनेर भन्ने गरिन्छ। त्योभन्दा बरु गोबरे मल हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यो लाइनमा मजासँग बाक्लै गरेर चाहिँ मजाले चाहिँ त्यो मल राखिदिने। र यदि छँदै छैन अब त्यो रासायनिक मल नै युज गर्नुपर्छ भने एकदम न्यूनतम मात्रामा हजुरहरूले यसरी मिलाएर अब गोबरे मल पनि हाल्ने, कम्पोस्ट मल पनि हाल्ने र अलिअलि रासायनिक मल पनि त हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। र घरै खाना छ भने सकेसम्म रासायनिक मलहरू अथवा सकेसम्म प्रयोगै नगर्नु, घरभन्दा पनि बेच्ने प्रयोजनको लागि पनि यसबाट चाहिँ हामी अलिकति टाढा भएकै राम्रो हो। र यसरी चाहिँ लाइन काटिसक्यौँ, 1 फुटदेखि 1 फुटको डिस्टेन्स, लाइनदेखि लाइनको डिस्टेन्स 1 फुट मिनिमम। र यसरी चाहिँ आलुलाई अब हामीले ठ्याक्कै हजुरको यहाँनिर हेर्न सक्नुहुन्छ, मैले देखाएको छु मसिनो खाले आलु हामीले प्रयोग गरेका छौँ। आलु पनि विभिन्न किसिमको जातहरू हुन्छ, सेतो, रातो, होइन, विभिन्न किसिमको जातहरू हुने गर्छ। त्यस अन्तर्गत हजुरहरूले अब आफूलाई सस्तो पर्ने एकदमै ठुलो साइजको दानाहरू पनि नहेर्नु होला। र एउटा जुन आलु छ त्यो आलुदेखि अर्को जुन आलुको जुन डिस्टेन्स हजुरहरूलाई मैले अब यहाँनिर ठ्याक्कै देखाउन खोजिरहेको छु, हेर्न सक्नुहुन्छ यी कति डिस्टेन्समा छ भनेर। मिनिमम हजुरको चाहिँ यो आलुदेखि त्यो आलु अर्को आलुसम्म चाहिँ तपाईँहरूले डिस्टेन्स हेर्न सक्नुहुन्छ 1 बित्ता। 1 बित्ता भनेको लगभग लगभग आधी फुटभन्दा अलि बढी, आधी फुटभन्दा अलि बढी नै हजुरहरूले के गर्न सक्नुहुन्छ, यसरी आलुदेखि आलुको डिस्टेन्स हजुरहरूले राख्न सक्नुहुन्छ। धेरै बाक्लो लगाउनु भयो भने राम्रो हुँदैन।
एकदम धेरै पातलो लाउनु भयो भने पनि त्यति साह्रो राम्रो हुँदैन, त्यही भएर ठिक्क खालको चाहिँ लगाउँदाखेरि एकदमै राम्रो। र सकेसम्म आलुको जात हेर्दाखेरि एकदमै मसिनो पनि नहेर्नु, मसिनो हेर्नुभयो भने बाक्लो लाउनुपर्छ। एकदमै ठुलो खाले हेर्नुभयो भने पनि अलिकति वेट बढी भएर अनि खरिद गर्दाखेरि बिउ चाहिँ धेरै मात्रामा खेतमा प्रयोग गर्ने गर्छ। त्यही भएर बिच खालको अलिकति मझौला खालको आलुहरूको बिउ चाहिँ हजुरहरूले छनौट गर्नुहोला। र टिपिएस आलु भनेर भन्ने गर्छ, कार्डिनल भनेर भन्ने गर्छ, विभिन्न किसिमको आलुहरू हुने गर्छ। अब तपाईँहरूको स्वाद अनुसार हजुरहरूले आजकल त सुगर फ्री आलु भनेर पनि पाउने गर्छ बजारमा। त्यसरी आफूलाई अब कस्तो खाले, रातो खाले मन लाग्छ कि अब सेतो खाले खान मन लाग्छ, त्यही अनुसार हजुरहरूले छनौट गरेर यसरी चाहिँ आलु लगाउनु होला। र लगाइसकेपछि सर यसरी हेर्नु त माटोको मोइस्चर पनि ख्याल गर्नुपर्छ है हजुरहरूले। एकदमै घाममा सुकाएर मसिनो एकदम धुलो बनाएको पनि राम्रो हुँदैन, अलिकति चिसो चिसो पनि हुनुपर्छ। फेरि चिसो भएन भने नि यो आलु उम्रिँदैन। आलु नउम्रेर भोलि बिहान पानी एक्कासी पर्यो भने आलु कुहिन सक्ने सम्भावना एकदमै बढी हुन्छ। त्यही भएर यसरी चाहिँ एक फुटको बिचको लाइनबाट चाहिँ यसरी यताबाट माटो एउटा ड्याङमा, उताबाट माटो एउटा ड्याङमा गरेर आलुको ड्याङ चाहिँ यसरी तयार गर्ने गरिन्छ। र तयार गरिसकेको आलुको ड्याङमा अब घाम लाग्ने गर्छ, हेर्नुहोस् असोज कार्तिकमा त घाम लाग्छ। त्यसबाट आफूलाई बचाउनको लागि, त्यो आलुलाई बचाउनको लागि हजुरहरूले यसरी छापो हालिदिन सक्नुहुन्छ। छापोको लागि ठ्याक्क धान हजुरहरूले दाइसक्नु भएको हुन्छ के अरे, त्यो धानको जुन भुसा हुन्छ नि त्यो भुसा पनि हालिदिन सक्नुहुन्छ, अथवा खर पनि राखिदिन सक्नुहुन्छ, अथवा कुनै त्यो माथिपट्टिबाट चाहिँ हजुरहरूले सर छापो हालिदिनु भयो भने तलपट्टि आलुको ड्याङको जुन चिस्यान हुन्छ त्यो चिस्यान रहिरहेको छ। त्यो रहिसकेपछि चाहिँ आलु एकदमै छिटो चाहिँ उम्रिने गर्छ। र यसरी आज मैले हजुरहरूलाई आलु कसरी लगाउने भनेर त्यसको बारेमा चाहिँ जानकारी दिएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु है त।